हेलो गाइस, आज हामी एसईईको लागि अलि इम्पोर्टेन्ट टाइपको क्वेसन साइन्सको हिट च्याप्टरबाट हामी एउटा क्वेसन सल्भ गर्दैछौँ। डायग्रामेटिक क्वेसन हुन्छ त्यो, मतलब टेबल फर्ममा हुन्छ र त्यो लगभग धेरै जसो इक्जाममा सोधेको पनि छ, इम्पोर्टेन्ट पनि छ। अनि त्यही भएर हामीले यसलाई हल्का डिस्कस गरौँ। र यसको लागि यो क्वेसन सल्भ गर्नको लागि हामीलाई केही हिटको जुन इक्वेसन छ र हिटको इक्वेसनलाई केही न केही हल्का सम्झ्नुपर्छ। जस्तो कि क्यू, हामीलाई थाहा छ कि क्यू इक्वल्स टु हुन्छ एमएसडिटी। अब यहाँ यो फर्मुला जब सम्झिन्छ अनि त्यो क्वेसन सल्भ गर्न हामीलाई उपयोगी हुन्छ। यो जुन फर्मुला छ त्यो हिटको छ हैन, यो हिट च्याप्टरबाट छ। अनि यो हिटबाट हामीलाई फर्मुला एउटा हुन्छ, यसलाई भन्छ हामी हिट इक्वेसन, यसलाई भन्छौँ हिट इक्वेसन। Heat equation. अब यो हिट इक्वेसनमा क्यू मतलब हिट हुन्छ, यो भनेको हिटको सिम्बल छ, एम को मतलब मास हुन्छ, एस को मतलब हुन्छ specific heat capacity and dt को मतलब हुन्छ चेन्ज इन टेम्परेचर। हामीलाई यो सबै कुरा थाहा भएको म आशा गर्दछु हैन। यो सबै जुन भ्यालु छ, यो टर्म्सहरू छ, क्यू एम एस डिटी जुन छ, त्यो सबैको इन्फर्मेसन तपाईहरुलाई केही न केही थाहा होला हैन। त्यो एउटा मलाई आश छ, विश्वास छ तपाईहरुलाई राम्रोसँग एसईईको तयारी भइरहेको होला घरमा बसेर पनि हैन। यो भनेको हिट हुन्छ, यो भनेको मास, अब्जेक्टको मास, यसलाई भन्छौँ हामी स्पेसिफिक हिट क्यापेसिटी अनि यो भनेको change in temperature, change in temperature. बरु यसको न्युमेरिकल पनि अलि इम्पोर्टेन्ट हुन्छ भने हामी त्यो पनि गरौँला। पहिले एउटा डायग्रामेटिक क्वेसन छ जो कि धेरैचोटि सोधेको छ। योमा हामी यो 1 2 3 4 चारवटा टर्म्स यसमा क्यू छ, एम एस र डिटी छ, त्यसको सबैको हामी इन्डिभिजुअल रिलेसन हेर्नुपर्छ यहाँ हैन। जस्तो कि यो क्यू इक्वल्स टु एमएसडिटीमा what is the relation between Q and M, mass र हिटको के छ रिलेसन? यो छ सिधा सिधा छ नि त हैन। Q is directly proportional to the mass. यसको मतलब के हुन्छ, यदि मास बढाउँछु भने अब्जेक्टको हिट पनि बढ्छ, या कुनै अब्जेक्टको मास बढाउँछु भने त्यसले बढी हिट एब्जर्ब गर्न सक्छ, बढी हिट गेन गर्न सक्छ। मास जस्तो कि यो सानो मास छ, यो ठुलो मास छ, जब मैले यसलाई दुवैलाई तताउँछु त सबभन्दा बढी यसले कि यसले बढी हिट एब्जर्ब सोख्न सक्छ, ठिक। त्यस्तै अर्को रिलेसन छ कसको, अर्को रिलेसन छ, अर्को छ यही हिट र एसको हैन। त heat is directly proportional to the S, मतलब जसको स्पेसिफिक हिट क्यापेसिटी बढी हुन्छ हैन, हिटलाई एब्जर्ब गर्ने क्षमता, यसलाई के भन्छौँ हामी, हिटलाई एब्जर्ब गर्ने क्षमता, त्यसमा हिट पनि बढी आउँछ। त्यस्तै अर्को छ heat is directly proportional to the dt, change in temperature हैन। जसले बढी टेम्परेचर गेन गरेको होला, बढी टेम्परेचर लिएको होला, उसमा हिट पनि बढी हुन्छ। जसको टेम्परेचरको डिफरेन्स बढी छ उसको हिट पनि बढी हुन्छ। जति बढी हिट दियो त्यति बढी टेम्परेचर पनि बढ्छ, उसको मतलब यो पनि भयो। तर हामीलाई के छ, इक्जाममा सिधै खालि हिटको बारेमा सोध्दैन, हामीलाई के आउनु पर्यो त, यो जुन छ रिलेसन, कुनै पनि चिजको रिलेसन, म त्यसलाई सोध्छु कि क्यू मतलब हिट र हैन मास र डिटीको, यो मास छ र यो डिटी छ, मास र डिटी मतलब चेन्ज इन टेम्परेचरको के होला रिलेसन? तिमीलाई त्यो थाहा छ कि क्यू को रिलेसन एमसँग छ, क्यू को रिलेसन एससँग छ, डाइरेक्टलीमा छ, क्यू को रिलेसन डिटीमा छ, त्यो पनि डाइरेक्टली छ। तर हामीलाई यदि सोधिदियो कि यो कसको मास र डिटीको के छ रिलेसन, मास र डिटीको लागि, त्यो के गर्नु छ, यही फर्मुलाबाट हामी त्यो निकाल्न सक्छौँ। क्यू इक्वल टु यदि एमएसडिटी छ भने मलाई सोधेको छ रिलेसन बिट्विन कसको, मास एन्ड डिटी, मतलब यो दुवैको रिलेसन सोधेको छ। त के गर्नु, मासलाई म छोडिदिन्छु हैन, मतलब एउटालाई यही राख, बाँकी सबैलाई उता गरिदियो। यो कति भइहाल्यो त, क्यू बाई यो मल्टिप्लाईमा यतापट्टि डिभाइड भइहाल्यो into dt, M equal to M. मलाई सोधे अरूसँग मतलब छैन, मलाई सोधेको छ कसको बारेमा, मलाई सोधेको छ अहिले मास र उसको रिलेसन कोसँग त डिटीसँग। त हेर मास माथिमा छ, डिटी तलमा छ, यसलाई के भन्छ हामी, इन्भर्सली प्रोपोर्सनल। यदि दुवै चिज तल तल छ, जस्तो कि यहाँ क्यू माथिमा छ, सेम उमा छ, यहाँ पनि क्यू माथि छ, एस पनि माथि छ, एम पनि माथि छ, डिटी पनि माथि भन्छौँ, सब छ एक लाइनमा छ, त्यसलाई भन्छौँ हामी डाइरेक्टली प्रोपोर्सनल। तर यहाँ एम माथितिर छ, यसको तलतिर छ, यसको मतलब एम is inversely proportional, यसलाई भन्छौँ हामी M is inversely proportional to dt। यो भइहाल्यो। मतलब कि यदि कुनै चिजमा मास बढी हुन्छ हैन, कुनै चिजको मास बढी हुन्छ, उसको टेम्परेचर डिफरेन्स कम हुन्छ। त्यस्तै मलाई यदि सोधिदियो what is the relationship between S and dt, ल एस र डिटीको के होला रिलेसन? फेरि त्यस्तै गरौँ हामी, Q equal to MS dt हामीलाई थाहा छ, Q equal to MS dt थाहा छ। अब मलाई सोधेको छ एस र डिटीको बारेमा, एस र डिटीको बारेमा, त म के गर्छु, एसलाई राख्छु, यो दुवैलाई एम र डिटीलाई उतापट्टि पठाइदिन्छु, त्यही भयो क्यू अनि यो एम यहाँ into dt equal to S। भनौँ मलाई सोधेको थियो कसको कसको, त एस र डिटीको बारेमा, यो माथि छ यो तल छ, यसको मतलब के भयो त S is inversely proportional to dt। अब what does it mean? यसको मतलब भयो कि स्पेसिफिक क्यापेसिटी जसको बढी हुन्छ उसमा टेम्परेचरको डिफरेन्स कम हुन्छ, टेम्परेचर राइज कम हुन्छ, कम उसले हिट लिन सक्छ सर्टेन टाइममा। त्यसको मतलब यसरी हामी कुनै पनि दुईटा टर्मको बिचमा रिलेसन निकाल्न सक्छौँ। मलाई जे सोधेको हुन्छ म उसको लागि निकालिदिन्छु। पहिलो कुरा, अब यति यदि समझमा आयो भने, यदि यो क्युएमएसडिटीमा कुनै पनि दुईटाको बिचमा तिमीलाई भन्छ रिलेसन निकाल, तिमी यसरी नै निकालिदिने। खालि हेर्नु कि मलाई कसको र कसको, जस्तो कि यहाँ एस र डिटीको चाहिएको थियो, त यो इक्वेसनमा मैले एसलाई कन्स्ट्यान्ट राखेँ अनि बाँकी यो दुवैलाई क्यूतिर पठाइदिएँ। अनि हामीलाई थाहा छ यो माथि छ यो तल छ भने यसको इन्भर्सली प्रोपोर्सनल छ। यदि सिधा सिधा हुन्थ्यो डाइरेक्टली प्रोपोर्सनल छ। यदि इन्भर्सली र डाइरेक्टली प्रोपोर्सनल यदि भयो भने अब हामी जानु क्वेसनतिर, हैन। हेर्नुहोस् यो हाम्रो क्वेसन छ, पहिले टेबल हेरिहाल्नुहोस्। यो टेबलमा के भनेको छ, मेटल एक्स वाइ जेड तिनवटा मेटल छ, धातु छ, एउटा मेटल एक्स, अर्कोको नाम वाइ, अर्को जेड छ, र उनीहरूको के दिएको छ, उनीहरूको स्पेसिफिक हिट क्यापेसिटी थाहा छ हामीलाई। एक्सको छ 900 joule per kg per degree Celsius हैन, त्यसपछि 400, वाइ कति छ, वाइको छ 460 joule per kg degree Celsius, and that is यसको छ माइनसमा छैन, यो पोजिटिभमा ल, यसको छ 380 joule per kg degree Celsius। यदि यो टेबल हेर्छौ भने यो सबै मेटलको के दिएको छ, स्पेसिफिक हिट क्यापेसिटी। पहिलो क्वेसन के छ, पहिलो क्वेसन छ कि what does it mean, what is meant by the specific heat capacity of a metal Y is 460 joule per kg degree Celsius। मतलब कुनै अब्जेक्ट, चाहे मेटल यहाँ किन कुनै पनि दियोस्, यहाँ त वाइबाट सोधिदिएको छ, कुनै पनि मेटल या कुनै पनि अब्जेक्टको स्पेसिफिक हिट क्यापेसिटी दिएको छ, यसको मतलब के, यसको मिनिङ के हुन्छ? यसको मतलब यो हुन्छ कि जुन मेटलको स्पेसिफिक हिट क्यापेसिटी दिएको हुन्छ त्यो मेटलको 1 केजीलाई, केजी मतलब पर केजीको मतलब 1 केजीलाई 1 डिग्री सेल्सियससम्म बढाउनको लागि 460 जुल चाहिन्छ। Means 1 kg of metal Y, metal Y यदि मान लोहाले बनेको छ, आइरनले बनेको छ, त मान मसँग 1 केजी छ, 1 केजी यो मेटल why छ, यो मेटल why मसँग 1 केजी छ भने यो 1 केजी मानौ अहिले यसको इनिसियल टेम्परेचर छ 25 डिग्री सेल्सियस, मानौ इनिसियल टेम्परेचर छ कति, वाई 25 डिग्री सेल्सियस। यो मेटल 1 किलो मेटललाई, 1 किलो कुनै सब्सटान्सलाई, यहाँ सबैको लागि हामी 1 किलो नै भन्नुपर्छ, 1 केजी यो मेटललाई 25 डिग्रीबाट 26 डिग्री पुगाउनको लागि केही न केही हिट त चाहियो नि, हो। यो मेटल why जसको स्पेसिफिक क्यापेसिटी यदि 460 छ भने 460 joule per kg degree Celsius, यसको मतलब के भयो कि यो 1 किलो यदि मास लिन्छु म मेटल वाइको, यो 1 किलो मासलाई, 1 किलो मासको टेम्परेचरलाई, 1 किलो मासको टेम्परेचरलाई बस 1 डिग्री सेल्सियस बढाउनको लागि कति हिट चाहियो त यसको लागि हामीलाई चाहिएको छ 460 जुल बस। जसो कि यसको दिएको छ क्यापेसिटी 900, यसको मतलब के भयो, यदि तिमीले एक्स मेटल लिन्छौ, एक्स मेटल लिन्छौ कति किलो, 1 किलो, यदि मैले 1 किलो मेटल लिएँ एक्स, यसको पनि मान टेम्परेचर छ 25 डिग्री सेल्सियस, अब यो 25बाट 26 डिग्री सेल्सियस पुगाउनु छ, मतलब 1 डिग्री बढाउनु छ भने उसको लागि कति हिट चाहियो, 900, उसको लागि 900 जुल चाहिन्छ। यसको मतलब कुनै पनि अब्जेक्टको स्पेसिफिक हिट क्यापेसिटी दिएको हुन्छ भने उसको लागि हामीलाई के चाहिएको हुन्छ? जति हिट चाहियो कति के गर्नको लागि? 1 डिग्री सेल्सियस। कति किलो? 2 किलो होइन, 1 किलो कुनै पनि मासको, कुनै सब्सटान्सको 1 किलो मासको टेम्परेचर 1 डिग्री सेल्सियस बढाउनमा जति हिट खर्च हुन्छ त्योलाई भन्छौँ हामी उसको स्पेसिफिक क्यापेसिटी। त हामी यही लेख्छौँ, यसलाई डिस्क्राइब गर्छौँ सेन्टेन्समा। कसरी लेख्छौँ यसलाई? यसलाई लेख्नुपर्छ the specific heat capacity of metal Y is 460 joule per kg degree Celsius means के भयो? It means 1 kg mass, 1 kg mass of metal Y, 1 kilo mass metal Y को requires चाहिन्छ उसलाई के requires कति हिट त 460 joule of heat। Heat के गर्नको लागि त बस 1 डिग्री बढाउनको लागि 460 joule of heat to raise the temperature by 1 degree Celsius। त्यो टेम्परेचरलाई बस 1 डिग्री बढाउनको लागि 1 किलो अब्जेक्टलाई, 1 किलो कुनै पानी होस्, अब्जेक्ट होस्, जे पनि होस्, बालु होस्, 1 किलो अब्जेक्टलाई 1 डिग्री सेल्सियस बढाउनको लागि जति हिट चाहिन्छ, अब हरेकलाई पानीको अलग हुन्छ, दुधको अलग हुन्छ होला, मेटलको अलग हुन्छ, हरेक सब्सटान्सको क्यापेसिटी अलग अलग हुन्छ। अब यो त भयो फर्स्ट एन्सर। सेकेन्डमा हामीलाई के सोधेको छ? Of which metal the temperature will rise highest if all of them are heated to same heat, have the same mass. ल भन्दैछ हामीलाई यहाँ हेर्नुपर्ने कुरा छ कि हेर, हरेक मेटलको के दिएको छ हामीलाई थाहा छ नि कि Q equal to थियो, Q equal to MSdt। त्यो Q equal to MSdt मा के के थियो? Q equal to MSdt मा 1 2 3 चारवटा कुरा छ। अब त्यो चारवटा कुरामध्ये के दिएको छ? कुनै क्वेसनमा Q दिएको हुनसक्छ, कुनै क्वेसनमा S दिएको हुनसक्छ, कुनैमा dt दिएको हुनसक्छ, केही पनि दिन सक्छ। अहिले हामीलाई क्वेसनमा के दिएको छ? यो चारवटा क्वान्टिटीबाट हामीलाई एउटा कुरा दिएको छ के? स्पेसिफिक हिट क्यापेसिटी, मतलब S दिएको छ। यो S specific heat capacity दिएको छ। अब स्पेसिफिक क्यापेसिटी दिएको छ, अब भन क्वेसनमा सोधी कसको बारेमा रहेछ? हेर कसको बारेमा, मतलब को बढ्छ को घट्छ। हेर त, if the metal of which metal the temperature will rise, कसको बारेमा सोधेको छ? टेम्परेचरको बारेमा सोधेको छ। के दिएको छ? S। हामीलाई S दिएको छ। कसको बारेमा सोधेको छ? टेम्परेचर। यो टेम्परेचरको बारेमा सोधेको छ। अरूलाई छोडिदिनुहोस्, दिएको छ S, दिएको छ S र टेम्परेचरको बारेमा सोधेको छ भने यसको मतलब यो दुवैको रिलेसन मलाई मात्र चाहियो। Q भनेको होला हेर्दा यसमा, यसको मतलब Q same दिएको होला, heated to same heat have same mass, मतलब यो दुवै सेम दिएको हुन्छ। कहिले पनि एउटा दिएको छ भने अर्कोको बारेमा सोधेको छ र बाँकी कुराहरू कन्स्ट्यान्ट रहन्छ। त हामीलाई के गर्नु छ? बस यो दुवैको बिचको रिलेसन निकाल्नु छ। रफमा पनि यसले गर्दा हुन्छ हैन। हामीलाई थाहा छ, मलाई दिएको छ S, हेर मलाई थाहा छ कि Q equal to यदि MSdt हुन्छ भने मलाई S दिएको छ, dt को बारेमा सोध्नु छ, त म dt निकाल्छु, मतलब रिलेसन सोध्छु म। त dt equal to कति भइहाल्यो? dt equal to Q by MS। Therefore dt is inversely proportional to the S। dt र S inversely proportional छ। यस्तो पनि बुझ्दा हुन्छ। हेर यो सबै डाइरेक्टली छ, तर हेर त इक्वल टूको एक साइड, मतलब जुन हाम्रो राइट साइडमा छ, इक्वल टूको राइट साइडमा जति पनि चिज मल्टिप्लाईमा होला नि त्यो सब एक आपसमा इन्भर्सली नै हुन्छ। यम एस इन्भर्सली हुन्छ, एससँग dt inversely हुन्छ, यमसँग dt, मतलब यतापट्टि जति पनि क्वान्टिटी छ त्यो सब एक आपसमा हुन्छ इन्भर्सली प्रोपोर्सनल। त्यो dt र एस पनि छ inversely proportional. What does it mean? यसको मतलब के भयो? यसको मतलब जसको एस को भ्यालु बढी होला त्यसको dt कम होला। मलाई यदि एस को भ्यालु बढी दिएको छ त dt कम हुन्छ, एस को भ्यालु यदि कम होला त dt बढी हुन्छ। मलाई यहाँ चाहिन्छ के? Of which metal temperature will raise highest, मतलब टेम्परेचर हाइएस्ट चाहियो, टेम्परेचर बढी चाहियो, मतलब यो बढी चाहियो टेम्परेचर। त टेम्परेचर बढी चाहियो त एस के हुनुपर्छ? कम। यदि मलाई टेम्परेचर हाइएस्ट सोधेको छ त म के खोज्छु? टेम्परेचर हाइएस्टको लागि एसको भ्यालु के हुन्छ? कम। त एसको भ्यालु सबभन्दा कम को छ? जेड। एसको सबभन्दा कम भ्यालु छ जेड। यसको मतलब हाम्रो एन्सर भइहाल्यो जेडको मेटल। हामीलाई सोधेको थियो यो तिनटैबाट कुन मेटल सबभन्दा बढी टेम्परेचर राइज गर्छ, जबकि सबैको मास र यो हिट सबै सेम छ भने। हामीलाई थाहा छ एस दिएको थियो, डिटीको बारेमा सोधेको थियो, दुवैको हुन्छ रिलेसन इन्भर्सली, मतलब एउटा बढ्छ अर्को घट्छ। त मलाई हाइएस्ट टेम्परेचर, यदि टेम्परेचर हाइएस्ट चाहिएको छ, बढी चाहिएको छ त एसको भ्यालु के हुनुपर्छ? कम हुनुपर्छ। त सबभन्दा कम को छ? 380 वाला। यसको मतलब हाम्रो एन्सर भयो जेड। भन्नुपर्छ Z will rise temperature highest of all. अब हुन त रिजन सोधेको छैन, सोध्थ्यो भने के दिन्थ्यो? रिजनमा हामी यही लेखिदिन्थ्यौँ। यदि रिजन सोध्यो भने कमसेकम यति लेखिदिने, because यो डिटी जुन छ चेन्ज इन टेम्परेचर त्यो डाइरेक्टली इन्भर्सली प्रोपोर्सनल हुन्छ एससँग, यति लेख्दा हुन्छ। अब सेकेन्ड क्वेसन, अरू सी नम्बर क्वेसनमा जाउँ, यो भइहाल्यो। अब सोध of which one of these require more heat. अब कसको बारेमा सोधेको छ? रिक्वायर मोर हिट, कसले बढी हिट कसलाई बढी हिट चाहियो to raise same temperature and why. अरू मतलब टेम्परेचर सेमै छ सबैको, यदि तिनटै मेटलमा मलाई के चाहियो त? हिट चाहियो। अब दिएको के छ? दिएको छ एस, अब चाहिएको छ हिट। यसको मतलब यो क्वेसनमा हामीलाई जुन थियो नि यो क्यू इक्वल टु एमएसडिटीमा मलाई दिएको छ एस, अब चाहिएको छ अब हिट। त हिट र एसको के छ रिलेसन? हिट र एसको के छ रिलेसन? कुन प्रोपोर्सनलमा छ? डाइरेक्टली प्रोपोर्सनल, मतलब Q is directly proportional to the M S. यसको मतलब मलाई हिट कम चाहियो कि बढी चाहियो? मलाई हिट कम चाहियो कि बढी चाहियो? त मलाई हिट चाहिएको छ मोर, त मोर हिटको लागि मोर एस डाइरेक्टली प्रोपोर्सनल छ। बढी हिट बढी एस, कम हिट चाहिन्थ्यो त कम एस खोज्नु पर्थ्यो। त मलाई बढी हिट चाहियो भने बढी एस चाहियो, सबभन्दा बढी कसको छ? एक्सको छ। यसको मतलब यो क्वेसनको लागि हाम्रो एन्सर भइहाल्यो एक्स। त्यो भन्नुपर्छ X requires more heat of all. रिजनमा के दिन्छौ? Because यो लेख्ने, because Q is directly proportional to S. यसलाई डिस्क्राइब गर्छौ त लेखिदिने त्यो पनि के कि if S is more the Q is also more. ल यो भइहाल्यो। अब लास्ट क्वेसन छ यसको यहीबाट, if all of them are heated to 100, मतलब सबैलाई मतलब यो एक्स why र जेडलाई सबैलाई म एक टेम्परेचरसम्म लगिहालेँ, सबैलाई म 100 100, यो सबै माना तिनवटा मसँग मेटल छ, 1 2 3, म मेटल एक्स, मेटल why अनि मेटल जेड, यो सबैको टेम्परेचर छ 100 100 100 मा, सबैको 100 डिग्री सेल्सियस छ, सबैको 100 छ र सबैको मास पनि सेम भनेको होला भने यो तिनटैलाई के भनेको छ? And kept on the slab, wax slab, एउटा मोमले बनेको स्ल्याब छ मान, यो छ मोमले बनेको स्ल्याब, यो स्ल्याबमा तिनटै धातुलाई राख्यो भने which metal ball will penetrate most deep and why. यो तिनटै मध्ये सबैलाई यदि सबै गरम छ, सबै तातो नै छ, अब यो तिनटै जुन तातो छ त्यसलाई म मोममा राख्छु त के हुन्छ? अब मोम के हुन्छ? पिग्लिन्छ। अब पिग्लिएपछि के हुन्छ? यो सबै मेटल पिघलाएर तलसम्म भाग्छ। त भन्दैछ कि यो तिनटै मेटलबाट कुन मेटल तलसम्म जान सक्छ? मतलब अब तलसम्म सबभन्दा बढी तलसम्म को जान्छ? जसको हिट बढी होला, जसमा बढी गर्मी होला। बढी गर्मी भएको अब्जेक्ट बढी मोमलाई पिघाल्छ र मोम जति पिघलिन्छ त्यति अब्जेक्ट तल जान्छ। यसको मतलब सबभन्दा बढी हिट कुनमा होला? त सबभन्दा बढी हिट हामी माथि पनि निकालेकै छौँ, नत्र हेरिहाल, मलाई यो खोज्नु छ कि सबभन्दा बढी हिट कसमा छ।
यो पत्ता लगाउनु छ कि सबभन्दा तलसम्म को जान्छ, उसको लागि मलाई के पत्ता लगाउनु पर्छ कि सबभन्दा बढी हिट कुनमा छ। र सबभन्दा बढी हिट कुनमा हुन्छ? जसको सबभन्दा बढी एस होला। र सबभन्दा बढी एस कसको छ? एक्सको छ। त्यसको मतलब तिनटै मध्ये एक्स सबभन्दा तलसम्म जान्छ। र भन्नुपर्छ, metal X will penetrate deep because it have maximum heat. Maximum heat. And यसमा यो पनि लेख्न सकिन्छ, Q is directly proportional to the S. सबभन्दा बढी छ, त्यही भएर। तो यो अलि इम्पोर्टेन्ट क्वेसन छ, हामीलाई अलि बढी ध्यान दिनुहोस्। यसलाई सम्झेपछि तिमीलाई 3 मार्कमा सोध्छ, यो 3 मार्क कन्फर्म।